नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष कुराकानी गर्नेछु हाइब्रिड विङ्काको बारेमा। हेर्न सक्नुहुँदैछ, फेरि मेरो विङ्कामा एकदमै राम्रोसँगले फ्लावरिङ हुन थालिसकेको छ। हजुरहरूले हेर्नुभएको थियो, केही दिन अगाडि मेरो विङ्काको प्लान्टहरू एकदमै फङ्गस लागेर प्लान्टहरू धेरै खराब भइरहेको थियो। त्यसलाई मैले कस्तो खाले ट्रिटमेन्ट गरेँ, के के गरेर मैले प्लान्टहरू सेभ गरेँ अनि फेरि फ्लावरिङ लिन सकिरहेको छु, यसै विषयमा हजुर समक्ष कुराकानी गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहोस् त, हाइब्रिड विङ्का चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ अनि यसरी गुच्छामा फ्लावरिङ गर्ने गर्दछ। अनि मेरो यो अहिले 2-3 कलरको हाइब्रिड विङ्कामा फेरि राम्रोसँगले फुलहरू फुल्न थालिसकेको छ। यसको लागि चाहिँ मैले के के ट्रिटमेन्ट गरेँ हजुरहरू समक्ष राख्दै जानेछु। सबैभन्दा पहिला चाहिँ जब मेरो विङ्काको प्लान्टहरूमा फङ्गसहरू लाग्न थाल्यो, त्यसपछि मैले प्लान्टहरूलाई सेडमा सेभ गरिदिएँ, सारिदिएँ साथीहरू। जहाँ चाहिँ पहिला मेरो पानीले भेट्ने ठाउँमा प्लान्टहरू राखेको थिएँ, जसलाई चाहिँ डाइरेक्ट पानीले भेट्थेन तर छर्के पानीहरूले भेट्ने थियो, त्यस्तो ठाउँमा मैले प्लेस गरेर राखेको थिएँ। त्यसलाई मैले हटाएर सेडमा जहाँ पानीले अनि छर्के पानीहरूले पनि नभेट्ने ठाउँमा मेरो विङ्काको प्लान्टहरूलाई सिफ्ट गरिदिएँ, जहाँ चाहिँ दिउँसोको मजाले लाइटले भेट्ने तर पानीले चाहिँ नभेट्ने खालके ठाउँमा मैले राखिदिएँ। त्यसपछि मेरो प्लान्टहरू जति पनि फङ्गस लागेको पार्ट्सहरू थियो, हाँगाहरू थियो, मैले स्टेमहरू सबै रिमुभ गरिदिएँ साथीहरू। सबै मैले हटाइदिइसकेपछि जतिवटा रह्यो सानो सानो जति पनि रह्यो, मैले एकदमै राम्रो स्टेमहरू मात्रै राखिदिएँ, जसलाई चाहिँ फङ्गसहरू नलागेको हेल्दी स्टेमहरू मात्रै छोडेर बाँकी सबै मैले प्रुन गरिदिएँ। त्यसपछि मैले मेरो फङ्गिसाइडको स्प्रे मैले यो मेरो प्लान्टहरूमा कन्टिन्युसली गर्न थालेँ साथीहरू। हप्तामा मैले फङ्गिसाइडको स्प्रेहरू गरिरहन थालेँ। त्यसपछि मेरो प्लान्टहरू बिस्तारै फेरि हेल्दी हुन थाल्यो अनि मेरो प्लान्टहरूमा अहिले हेर्न सक्नुहुँदैछ ग्रोथ पनि एकदमै राम्रोसँगले भइरहेको छ। अनि यसको लिफहरू हेर्नुहोस्, एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ, ब्रान्चेसहरू धेरै निस्किरहेको छ, साथसाथै फ्लावरिङ पनि एकदमै राम्रो गरिरहेको छ। अब चाहिँ मेरो यो प्लान्टहरू एकदमै हेल्दीसँग ग्रोथ हुन थालिसकेको छ अनि मेरो फङ्गसदेखि मेरो विङ्काको प्लान्टहरू सबै मैले सेभ गर्न सकिरहेको छु साथीहरू। अब यसलाई मैले फेरि अर्को ठुलो गमलामा पनि ट्रान्सप्लान्ट गरिदिन सक्छु। जतिवटा मेरो सानो सानो पटहरूमा छ त्यसलाई चाहिँ म ठुलो गमलाहरूमा पनि सिफ्ट गरिदिन्छु अनि एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्नेछ। यसको लागि हामीले बुसी बनाउनुको लागि अब जतिवटा मेरो एउटा दुईवटा मात्रै डालाहरू छ त्यस्तोलाई चाहिँ माथिबाट हल्का पिन्चिङहरू पनि गरिदियो भने मेरो प्लान्टहरू बुसी हुँदै जान्छ साथीहरू। अनि हजुरहरू समक्ष म राख्नेछु मेरो यो पहिला विङ्काको प्लान्टहरूमा कस्तो फ्लावरिङ भइरहेको थियो त्यो पनि हजुरहरूलाई म अन्तिममा देखाउने छु। एकदमै राम्रोसँगले फ्लावरिङ गरेको थियो, तर फङ्गसले हाम्रो हाइब्रिड विङ्काहरूलाई एकदमै धेरै नोक्सान पुर्याउने गर्छ, पानीले एकदमै नोक्सान पुर्याउने गर्छ। र हजुरहरूको पनि यदि हाइब्रिड विङ्काहरू छ भने सेडमा राख्नुहोस् होला, जहाँ पानीले नभेट्ने ठाउँमा राख्नुहोस्, दिउँसोको मजाले उज्यालोले भेट्ने ठाउँमा राख्नुहोस्, फुल लाइटले भेट्ने ठाउँमा राख्नुहोस्, तर डाइरेक्ट घामले र पानीले भेट्ने ठाउँमा नराख्नुहोस्। त्यसो गर्नाले चाहिँ हामीले हाम्रो हाइब्रिड विङ्काहरूलाई सेभ गर्न सक्छौँ। अनि हाम्रो जति पनि देशी विङ्काहरू छ, देशी विङ्का चाहिँ बाहिर पनि एकदमै राम्रोसँगले सर्भाइभ गर्छ, पानीले भेट्दा पनि केही हुँदैन। तर हाइब्रिड विङ्कालाई चाहिँ हामीले एकदमै राम्रोसँगले सेभ गरेर सेफ जग्गामा राख्नुपर्छ, जहाँ चाहिँ पानीले एकदमै नभेटोस् साथीहरू। अनि हजुरहरूले जब वाटरिङ गर्नुहुन्छ विङ्काको प्लान्टहरूलाई प्लान्टरमा बिस्तारै फेदमा पानी हालिदिनुहोस् होला, माथिबाट सावरिङहरू नगर्नुहोस् होला साथीहरू। यसो गरेर चाहिँ मैले मेरो प्लान्टहरूलाई सेभ गरेको छु। अनि हेर्न सक्नुहुँदैछ अब मेरो प्लान्टहरू धेरै हेल्दी भइसकेको छ अनि यसमा फ्लावरिङ पनि राम्रोसँगले गर्न स्टार्ट भइसकेको छ र आउँदो दिनमा मेरो विङ्काको प्लान्टहरूमा फेरि एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। अनि हेर्नुहोस् त, यो चाहिँ देशी विङ्का हो। यसको चाहिँ बिचमा हेर्नु सक्नुहुँदैछ हजुरहरूले।
अर्को भिङ्काको जस्तो छैन, अलिकति फरक छ। यो चाहिँ मेरो दुईवटै देशी भिङ्का हो। यो चाहिँ मेरो बाहिर नै छ, जहाँ पानीले भेटिरहेको छ। मैले यसको प्लान्टहरू एकदमै ठुलो थियो, त्यसलाई मैले प्रुन गरिदिएँ र फेरि नयाँ यो हाँगाहरू पलाएर फेरि फ्लावरिङ गर्दैछ। यसैले हाइब्रिड भिङ्कालाई चाहिँ हामीले एकदमै सेभ गर्नुपर्छ, तर देशी भिङ्का हामीले जस्तो गरेर जहाँ राख्दा पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। अनि म हजुरहरूलाई देखाउने छु मेरो हाइब्रिड भिङ्कामा पहिला कस्तो फुल फुलेको थियो, एकदमै लोभलाग्दो फुल फुलेको थियो साथीहरू। हेर्नुहोस् त, आउनुहोस्। यो फुलहरू चाहिँ मेरो हाइब्रिड भिङ्काको साथीहरू, मेरो पहिला जब रेनी सिजन सुरु हुनभन्दा अघिको फुलहरू चाहिँ यस्तो राम्रो फुलेको थियो मेरो हाइब्रिड भिङ्काहरूमा। अनि अहिले मैले यो प्लान्टहरू सेभ गर्न सकेको छु। मेरो प्लान्टहरू अहिले मेरो फेरि फ्लावरिङमा स्टार्ट भइसकेको छ र आउँदो दिनमा यसरी नै एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यदि हजुरहरूको पनि भिङ्काको प्लान्टहरू छ भने हजुरहरूले पनि यसरी नै सेभ गरेर राख्नुहोस् होला। डाइरेक्ट पानीदेखि बचाउनुहोस्। पानीले धेरै हाम्रो प्लान्टहरूको डालामा फङ्गस लाग्ने गर्दछ र प्लान्टहरू खराब हुने गर्दछ र हजुरहरूले पनि यसरी नै सेभ गर्नुहोस्।